Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
विमल गुरुङलाई सोझै निशाना गर्दै भने, अब घेराउको राजनीति छोड्नुपर्छ। पश्चिम बंगालको नयाँ मुख्यमन्त्री शुभेन्दु अधिकारीले भने, अब नापा तौला गरेर मात्र बोल्नुपर्छ। पश्चिम बंगालमा सरकार बदलिएसँगै तामिलनाडुमा पनि बदलियो सरकार।
अब समाचार विस्तारमा।
कालेबुङमा गरिएको भागोप्रमोको कर्मी सभापछि पत्रकारहरूसित कुराकानी गर्दै भागोप्रमो अध्यक्ष तथा जीटीए प्रमुख कार्यपाल अनित थापाले विमल गुरुङलाई घेराउको राजनीति छोडेर शान्तिको मार्गमा अघि बढ्न आग्रह गरेका छन्। उनले अहिले पहाड शान्तिको दिशामा अघि बढिरहेको भन्दै कुनै शङ्का भए सरकारलाई लिखित रूपमा जानकारी गराउनु पर्ने बताए। साथै जीटीए भन्दा राम्रो व्यवस्था आए स्वागत गर्ने र बीजेपीएमले जुनसुकै व्यवस्थामा पनि चुनाव लड्ने स्पष्ट पारेका छन्।
के भन्नु
विमल गुरुङज्यूले मैले हिजोको स्टेटमेन्ट हेरेँ, यो क्यान्सल गर्नुभयो प्रोग्राम, घेराउ गर्ने उहाँले प्रोग्राम क्यान्सल गर्नुभयो र उहाँलाई पनि धन्यवाद छ। अहिले घेराउ सेराउ बाटोमा झमेला स्ट्राइक गर्ने बेला होइन, अब एउटा पिस डेभलपमेन्ट अगाडि बढिसकेको छ पहाड र त्यसैपट्टि तपाईँ पनि लाग्नुहोस्। अनि तपाईँहरूलाई जहाँ जहाँ जे शङ्का छ तपाईँहरूले गभर्मेन्टलाई लेख्नुहोस्। मैले भने त 2011देखि जिटिएमा के के भयो सब लेख्नुहोस् गभर्मेन्टलाई, मैले नलेख्नुहोस् कहाँ भनेको छु ल भन्नुहोस्।
चुनाव हारेपछि आज पहिलोपल्ट तपाईँ कालिम्पोङमा आउनु भएको छ कर्मी सभामा, के कस्तो देख्नुभयो त कालिम्पोङ?
अब कालिम्पोङको कार्यकर्ताहरूसँग भेटघाट गर्नु आएको, हामीले चुनाव यो पहिलोचोटि हारेर योभन्दा एमपीमा अगाडि हारेको त्यति बेला मैले कार्यकर्तालाई भेट्नु आएको। यो एउटा लिडरको दायित्व बन्छ कि हाम्रो कार्यकर्तालाई आएर भेटेर फेरि अगाडि हामी कसरी काम गर्ने एउटा एनर्जी दिनुपर्छ।
अनि अब के छ त, अब जिटिए चेयरम्यान अहिले तपाईँ नै हुनुहुन्छ, सत्ता भाजपाको आइसकेको छ र जिटिए खारिज गर्यो भने चाहिँ के हुन्छ यो जिटिए?
राम्रो हुन्छ नि, अर्को ठुलो व्यवस्थामा दिन, अब जिटिए खारिज गरेर ठुलो व्यवस्था पाउँदैन, खारिज गरेर त के दिनुको लागि त गर्छ। ठुलो आयो भने फेरि बीजेपी पार्टीले लड्छ भोट, फेरि इलेक्सन लड्छौँ हामी, पोलिटिकल पार्टी हो। अझै ठुलो दियो भने त हामी welcome गर्नुपर्ने हो नि।
मुख्यमन्त्री पदको शपथपछि शुभेन्दु अधिकारीले अब जिम्मेवारीपूर्वक र नापतोल गरेर बोल्नुपर्ने बताएका छन्। हाउडाको उलुबेडियामा कार्यकर्तालाई सम्बोधन गर्दै उनले मुख्यमन्त्री पदको गरिमा कायम राख्दै सबको साथ सबको विकासको मन्त्र अनुसार राज्यमा विकास गर्ने प्रतिबद्धता जनाएका छन्। साथै सबै काम संवैधानिक र कानुनी दायराभित्र रहेर गरिने स्पष्ट तिनले पारेका छन्।
কথাবার্তা খুব হিসাব করে বলতে হয়, অতএব কথা কম কাজ বেশি। আমি যা যা দেখেছি আইনি পথে, প্রধানমন্ত্রী যে বলে গেছিলেন ব্রিগেডে, সবকা সাথ সবকা বিকাশ তো হোগা, সবকা, আমি আর বলছি না, মুখ্যমন্ত্রী সবার। অতএব আমাকে অনেক কথাবার্তা ঠিকঠাক করে বলতে হবে।
पश्चिम बंगालमा सरकार बदलिएसँगै हिज मात्र शुभेन्दु अधिकारीले मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गरेका थिए। त्यसैगरी आज सी जोसेफ विजयले तामिलनाडुको मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गरेका छन्। यससँगै राज्यमा विगत करिब 6 दशकदेखि पालै पालो शासन गर्दै आएका दुई प्रमुख द्रविडा काजाहाम र अल इन्डिया अन्ना द्रविडा मुन्त्रेरा काजाहामको शासन अन्त्य भएको छ। तमिलागा भेत्रिया काजमका अध्यक्ष विजयलाई शनिबार तामिलनाडु राज्यपाल राजेन्द्र विश्वनाथ अर्लेकरले मुख्यमन्त्री निर्वाचितको रूपमा नियुक्त गरेका छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले सिलगढीमा डाक्टर विशाल गोयलको पहलमा स्थापना गरिएको म्याक्सवेल अस्पतालको उद्घाटन गरेका छन्। मुख्यमन्त्रीले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत जानकारी साझा गर्दै यस उद्घाटनलाई स्वास्थ्य सेवा सुदृढीकरणतर्फको महत्त्वपूर्ण उपलब्धि तथा जनकल्याणको लागि एक महत्त्वपूर्ण कदम भनी बताएका छन्। उनले उक्त अस्पतालले गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै स्थानीय बासिन्दा तथा सिक्किमका जनतालाई ठूलो लाभ पुर्याउने र समाजको समग्र कल्याणमा अर्थपूर्ण योगदान दिने विश्वास व्यक्त गरेका छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङले अस्पताल व्यवस्थापन टोलीलाई बधाई दिँदै आगामी दिनहरूमा अस्पतालको निरन्तर सफलता र प्रगतिको लागि शुभकामना पनि व्यक्त गरेका छन्। सेबोक जंगल क्षेत्रमा गए राति दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा दुई पुरुष र एक महिला सहित 3 जना व्यक्ति गम्भीर घाइते बनेका छन्। प्राप्त जानकारी अनुसार उक्त सडक हुँदै आवत जावत गरिरहेका सवारी चालक तथा यात्रुहरूले दुर्घटना देखेपछि तत्काल प्रहरीलाई खबर गरेका थिए। त्यसपछि स्थानीय मानिस, यात्रु तथा प्रहरीको सहयोगमा घाइतेहरूलाई उद्धार गरी नजिकैको अस्पतालमा उपचारको लागि पठाइएको थियो। प्रहरीको अनुसार दुर्घटनाको कारणबारे अनुसन्धान सुरु गरिएको छ। घटना सम्बन्धी थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ।
अब पालो भएको छ छोटो विश्रामको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
विगत सप्ताहदेखि धार्मिक यात्रामा निस्केका बौद्ध अनुयायीहरूको एक टोलीले हिमालयन प्रदेशको धर्मशालामा पुगी परमपूज्य दलाई लामासँग सौहार्दपूर्ण भेटघाट गरी आशीर्वाद ग्रहण गरेका छन्। निगाले मिरिक निवासी दिपेन घिसिङको मुख्य आयोजना तथा दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ कैजले ग्रामको अप्पर सिरिसे अवस्थित थुग्जे छोइलिङ गुम्बाका प्रमुख लामा सादेन वाङगेलको नेतृत्वमा 75 जना टोलीले पूजनीय लामासँग भेटघाट गरेका हुन्। उक्त टोलीमा दार्जिलिङ पहाडको विभिन्न स्थानहरूसँगै छिमेकी राष्ट्र नेपालका धर्म अनुयायीहरूको उपस्थिति रहेको थियो भने उक्त टोलीले गत 8 मईमा धर्मशाला स्थित परमपूज्य तेन्जिङ धसो रिम्पोछे र कृति रिम्पोछेको दर्शन गरेको बताएको छ। यस्तै धर्म यात्राको क्रममा वीर धर्मशाला, हिमाचल र सिमलाको पवित्र धर्मस्थलहरूको तीर्थयात्रा पनि गरिएको थाहा लागेको छ। तीर्थयात्री धर्म अनुयायीहरूले अझै पनि यात्रा गर्ने बताएका छन्। केही दिनअघि एसटीएनएम अस्पतालसँग जोडिएको श्वेता कार्की तथा उनका जुम्ला शिशुको मृत्यु प्रकरणलाई लिएर आज अस्पताल प्रशासनले पत्रकार सम्मेलन गर्दै आफ्नो पक्ष सार्वजनिक गरेको छ। अस्पताल प्रशासनको अनुसार गेल्जिङ निवासी श्वेता कार्की करिब 42 देखि 43 वर्ष उमेरकी थिइन् र उनले आइभीएफ प्रविधि मार्फत सन्तान प्राप्तिको प्रयास गरिरहेकी थिइन्। प्रशासनले दिएको जानकारी अनुसार श्वेता कार्की गत 2 मार्चको दिन 4 महिनाको गर्भवती अवस्थामा अत्याधिक रक्तस्रावको समस्या लिएर एसटीएनएम अस्पताल पुगेकी थिइन्। त्यसबेला चिकित्सकहरूले आवश्यक औषधि उपचार गरी उनको अवस्था सामान्य बनाएका थिए भने अस्पतालमै बसेर आराम गर्न सल्लाह समेत दिएका थिए। तर अस्पताल पक्षको अनुसार बिरामी पक्षले घर फर्किने इच्छा व्यक्त गरेपछि डिस्चार्ज लिएको र त्यसपछि लामो समयसम्म पुनः जाँचको लागि अस्पताल नआएको बताएको छ। पछि करिब 5 महिनाको गर्भ रहेको अवस्थामा उनी पुनः सही समस्यासहित अस्पताल पुगेकी थिइन्। अस्पताल प्रशासनले बताए अनुसार त्यसबेला बिरामीको अवस्थालाई गम्भीर रूपमा लिँदै पटक पटक अल्ट्रासाउन्ड मार्फत गर्भमा रहेका शिशुहरूको निगरानी गरिरहेको थियो। जाँचको क्रममा बच्चादानीभित्रको पानी सुक्दै गएको र दुवै शिशुको ज्यान जोखिममा परेको देखिएको अस्पतालको भनाइ छ। शिशुहरूलाई बचाउन उच्च स्तरीय विशेषज्ञ उपचार आवश्यक भएकोले नवजात शिशु बचाउन सक्षम विशेषज्ञ चिकित्सक रहेको अस्पतालमा रेफर गर्ने निर्णय गरिएको प्रशासनको भनाइरहेको छ। त्यसपछि उक्त क्रममा सडक मार्गको सट्टा हवाई मार्गमा सिलिगुडी लैजान सुझाव दिएको पनि अस्पतालले स्पष्ट पारेको छ। पत्रकार सम्मेलनमा अस्पताल प्रशासनले सिलिगुडी स्थित नियोटिया अस्पतालमा श्वेता कार्कीलाई रेफर गरिएको जानकारी दिँदै उनलाई अस्पतालबाट सकुशल अवस्थामा पठाएको दावी गरेको छ। अस्पतालको अनुसार श्वेता कार्की आफै हिँडेर अस्पतालबाट बाहिरिएको थिइन्। एसटीएनएम प्रशासनले सिलिगुडी पुर्याएपछि त्यहाँ के घटना भयो भन्ने बारे आफूहरूलाई जानकारी नभएको बताएको छ। साथै आफूहरूले दुवै शिशु तथा आमालाई सकुशल अवस्थामा रेफर गरेको दावी पनि अस्पतालले गरेका छन्।
रिस्की प्रेग्नेन्सी हो, though they were twins in that. फ्यामिलीलाई काउन्सिल गरेर उहाँहरूलाई, एन्ड अब नर्मली सिक्वेन्समा हेऱ्यो भने अब यस्तो थ्रेटन अबर्सनमा आमालाई रिस्क हुन्छ, तर यहाँ चाहिँ अब it was a precious baby, IVF गरेर एन्ड यो एजमा गर्दाखेरि चाहिँ doctors decided to salvage the, they try to salvage the fetuses. एकदमै सानो त्यो अब 4 महिना भने चाहिँ लाइक फोर्थ मन्थमा केही भएको भने मासुको यो डल्लो जस्तो मात्रै त हुन्छ। सो अब हर्मोन्स र हिमोस्ट्याटिक के के दबाईहरू दिएर उहाँलाई स्टेबिलाइज गरायो। अनि उहाँलाई यति पनि भनेको थियो, "Don't go home, stay here," जहाँ चाहिँ रेस्ट हुन्छ। अब घर गएपछि त काम गर्छै गर्छ, यता अगेन मुभमेन्ट भएर फेरि ब्लिडिङ हुने। तर उहाँलाई स्टेबिलाइज गरेर उहाँहरूले भन्यो, हामी डोमिसिलियरी नै हामी म्यानेज गर्छौँ, घर जान्छौँ भनेर भन्नुभएको थियो अरे। अन्त 9 तारिक 3 महिनामा उहाँलाई डिस्चार्ज गर्यो। Then she was lost to follow up after that, माने आएन हस्पिटल, उहाँ आउनु भएन। त्यहाँदेखि एकैचोटि फेरि 4 तारिक अप्रिलमा she presented again with PV bleeding है, that is about 4.5 to 5 मन्थ्सको प्रेग्नेन्सीमा। अन्त त्यही अब त्यो again she presented with threatened abortion. त्यहाँ फेरि it was managed conservatively with treatment यताउता। Pregnancy was closely monitored, fetus were closely for हतपत एभ्री डे अल्ट्रासाउन्ड गरिँदैन, but in her case it was done and it is recorded हो। अब तर डिस्पाइट अल that treatment त्यो नानी बस्ने पानी पनि कम्ती हुँदै गयो and bleeding had stopped, but occasional spotting चाहिँ हुँदैछ। सो अल्टिमेटली अब लुकिङ एट the risk है, आमा ठिकै हुनुहुन्थ्यो र नानीहरूलाई चाहिँ बचाउने कोसिसमा थियो। एन्ड अल्टिमेटली डक्टर्सहरू र एचओडीहरू बसेर उहाँहरूले डिसाइड गर्यो, we need to salvage this.
बाल सुरक्षा अभियानले आसारिका फाउन्डेसनसँगको सामान्यमा आसारिका फाउन्डेसन डे केयर सेन्टर रङबुलमा विद्यार्थी र अभिभावकहरूको लागि महत्त्वपूर्ण बाल संरक्षण र सुरक्षा मुद्दाहरूमा केन्द्रित जागरुकता सत्र सफलतापूर्वक सञ्चालन गर्यो। सञ्चालनको क्रममा सरस्वती तामाङले बीएसए टोलीको परिचय गराइन्। दावा जिम्बाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा साइबर अपराध, पोस्को ऐन, बाल अधिकार र बाल यौन दुर्व्यवहार जस्ता महत्त्वपूर्ण विषयहरूलाई समेटिएको थियो। बालबालिका र अभिभावक दुवैमा बाल सुरक्षा, कानुनी सुरक्षा, निवारक उपायहरू र रिपोर्टिङ संयन्त्रहरूको बारेमा जागरुकता बढाउने ध्येयले सम्पन्न कार्यक्रममा सहभागिताहरूले प्रश्नहरू सोध्नको साथै अनुभव साझा गरे। आसारिका फाउन्डेसनका अध्यक्ष ऋत्विक तामाङले सत्रको क्रममा सिकेका बहुमूल्य पाठहरू कार्यान्वयन गर्ने महत्त्वमा प्रकाश पारे र सहभागीहरूलाई व्यापक जागरुकता प्रतिबन्धन गर्न आफ्नो समुदायभित्र ज्ञानलाई थप साझा गर्न प्रोत्साहित गरे। तिनले सचेतना कार्यक्रम सञ्चालन गरेकोमा बीएसएलाई पनि धन्यवाद दिए। यसको साथै साहिलले सत्रको क्रममा प्राप्त जानकारीलाई लागू गर्ने र प्रसार गर्ने महत्त्वमा जोड दिएका छन् र समुदायका सदस्यहरू र स्थानीय समाजलाई संलग्न गराउने भविष्यको सचेतना कार्यक्रमहरूको लागि निरन्तर सहकार्यको आश्वासन दिए। सचेतना सत्रले अभिभावक र बालबालिकाहरूमाझ बाल सुरक्षा मुद्दाहरूको बुझाइलाई सुदृढ पार्न महत्त्वपूर्ण योगदान पुर्याउँछ भनी सचिव रूपेश छेत्रीले जानकारी दिएका छन्।
र विशेष गरिकन बाल सुरक्षा अभियानका तर्फबाट यहाँ हाम्रा दावा जिम्बा भाइ र उहाँका सहयोगी उपस्थित हुनुहुन्थ्यो र उहाँहरूले आज धेरै राम्रा राम्रा कुराहरू नानीहरूको विषय लिएर र जुन चाहिँ अहिलेको इन्टरनेटको जमानामा कसरी चाहिँ हामी इन्टरनेटको एउटा दुष्प्रभावबाट हामी जोगिनुपर्छ अथवा हाम्रा नानीहरूलाई जुन चाहिँ एउटा चारित्रिक हनन अथवा नानीहरूको एउटा यौन शोषणको विषय लिएर पनि यहाँ बुझाउने काम गरियो र धेरै जानेका कुराहरू या नजानेका कुराहरू, हामीलाई थाहा भएका कतिवटा कुराहरू सँगसँगै हामीलाई थाहा नभएका कुराहरू पनि आजको कार्यक्रममा हामीले धेरै जान्ने मौका पायौँ। र आजको कार्यक्रममा रङ्बुल आसारिका फाउन्डेसनमा कार्यरत शिक्षक शिक्षिकावर्ग, आसारिका फाउन्डेसनका प्रेसिडेन्ट, कोअर्डिनेटर सँगसँगै अन्य नानीहरूसँगै उहाँका प्यारेन्ट्सहरू, उहाँका अभिभावकहरू पनि आजको कार्यक्रममा उपस्थित थिए र समग्रमा भन्नुपर्दाखेरि आजको कार्यक्रम एकदमै सफल भएको हामीले अनुभव गऱ्यौँ। र।
वैशाख पूर्णिमा अर्थात् बुद्ध जयन्तीदेखि यताको योग्य तिथि पारेर देवी पूजा गर्ने चलन विद्यमान रहेको पाइन्छ। यसै क्रममा पोख्रेबुङ नागरिक क्षेत्रको एकाधिक देवी स्थानमा ग्रामवासीको पक्षबाट देवी पूजा हुँदै आएको छ। एकाधिक देवी स्थानमा ब्राह्मण पुरोहितको वैदिक मन्त्र उच्चारणसँगै हवन आदि कर्म गरिन्छ भने कतिपयमा झाँक्री जनपाको विधिद्वारा पूजा गरिन्छ। यसै क्रममा उमा भगवती मन्दिर, नागरी फार्म डाँडा गाउँ, भालुखोप स्थित सिंह देवी स्थान, सेती देवी स्थान, गाउँ पोखरी परिसरको देवी स्थान, समरीपानी टाइपलाइनको देवी स्थान, चामङ कोठी गाउँ स्थित देवी थान आदिमा देवी पूजा सम्पन्न गरिएको छ।
देवस्थानमा हामीले हाम्रा गुरुजी अम्बिका प्रसाद पौडेलद्वारा पूजाको आयोजना गर्न गऱ्यौँ। यो पूजा हामीले आजभन्दा 20 वर्ष अगाडि, 26 वर्ष अगाडिदेखि श्री अम्बिका प्रसादलाई गराउँदै ल्याएका हौँ। त्योभन्दा अघि हामीले यहाँ कम्मरपाठी दिएर पूजा गर्थ्यौँ, तर त्यो पूजा चाहिँ हामीले यो झाँक्री गाउँको झाँक्रीद्वारा गर्ने गर्थ्यौँ। तर उहाँको मृत्यु भए पश्चात चाहिँ हामीले हाम्रा पण्डितजीलाई उहाँकै तर्फबाट, ब्राह्मण तर्फबाट हामीले यो पूजा अर्चना गर्दै आइरहेछौँ। यो पूजा अर्चना गरेको आज 26 वर्ष पुगेछ। यो एउटा गर्वको कुरो हामी सबैमा। र यसरी नै समय सालमा पनि हामी उहाँबाट यसरी नै पूजा आयोजन गर्न सकौँ भने हामी भगवान् यहाँ देवीप्रति प्रार्थना गर्दै आजको यो पूजा आयोजना समाप्त गरिरहेछौँ।
नागरी धजे 16 नम्बर समष्टि अन्तर्गत बुथ सङ्ख्या 23/3 308 मगरजुङ बाहुन गाउँ र कोठी गाउँलाई लिएर गोर्खा जनमुक्ति मोर्चाको एउटा सभा मनोज राईको अध्यक्षतामा सम्पन्न भयो।
प्रमोद खवासले सञ्चालन गरेको सभामा पुरानो समिति विघटन गरेर नयाँ समिति गठन गरियो, जसमा सभापति शान्ति प्रसाद शर्मा, सचिव गंगा गुरुङ, कोषाध्यक्ष रुबेन प्रधान तथा अन्यलाई चयन गरियो। यसैबीच भागोप्रमो तथा अन्य पार्टीबाट 31 परिवार गोजमुमोमा सामेल भएका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।